आज चाहिँ धेरै वर्ष बाद हामी सर्भिस गाडीमा चढ्यौँ, अनि धेरै महिना बाद, र मेरो आमासँग चाहिँ धेरै बाद म चढेँ। यहाँ हुनुहुन्छ मम्मी, मम्मीलाई लगेर हामीहरू गान्तोक गएको। प्रहलादको यही हो मेन।
उसले चाहिँ यो देखाएको देखाएको चाहिँ मलाई हिजोदेखि गाइस।
देख्यो केही कुरा नयाँ गरेर त्यो देखेको त्यो मलाई ए चिलायो नि। 3 2 1 10। खोइ फर्क न अब यता। अब कस्तो अब ओनर तपाईँ होइन, अन्त ओनरले ओनर देखाएर भन्नु पऱ्यो नि। कसरी बोल्नु? So yes, hello and welcome back to another episode of Vlog Da Vlog, guys. Sold by with good style, watch Love Da Vlog with big smile. त्यसरी नै beautiful people, new day new vlog मा तपाईहरुलाई स्वागत छ। आज चाहिँ धेरै वर्ष बाद हामी सर्भिस गाडीमा चढ्यौँ, अनि धेरै महिना बाद, र मेरो आमासँग चाहिँ धेरै बाद म चढेँ। यहाँ हुनुहुन्छ मम्मी, मम्मीलाई लगेर हामीहरू गान्तोक गएको। मम्मी चाहिँ माथि भाइहरूकोमा निस्किनुहुन्छ, हामी दुईजना चाहिँ कहाँ जान्छौँ भने चाहिँ
पार्लर गएको गाइस, पार्लर गएको फेरि
किन?
अब त्यो हेर्दै गर्नुहोस् होला। सो हेलो गाइस, welcome back हैन। आज चाहिँ म भ्लग गरिरहेको छु, तपाईले देखिरहनु भएको छ हैन। अन्त आज भ्लग गर्दा गर्दै तपाईहरुलाई म सेयर गर्नु मन लाग्यो हैन केयर स्किनको बारेमा। अस्तिदेखि मलाई गर्नु मन परिरहेको थियो। आज चाहिँ म तपाईहरुलाई लाइभ देखाउँछु हैन, मैले चाहिँ कसरी केयर स्किन चाहिँ युज गर्नुपर्छ भनेर हैन। केयर स्किन एप चाहिँ तपाईहरुको यस्तो खाली हुन्छ हैन। अन्त यसलाई टक्कै क्लिक गरेपछि चाहिँ अन्त यसरी खोलिन्छ है तपाईहरुको। अन्त यसमा चाहिँ के हुन्छ भने क्लिक गरेर चाहिँ यस्तो दिन्छ हैन। तपाईहरुलाई म लाइभ देखाउँछु हैन। यसरी एनालाइसिस हुन्छ स्किन चाहिँ है। यो चाहिँ एकदम थोरै थोरै नै भएको छ मेरो चाहिँ हैन। अलिअलि अलिअलि छ, अब म त अलिअलि मात्रै आउँदैछ यो पहिलाको हेरी चाहिँ हैन। अन्त यसरी गर्नुपर्छ गाइस। तपाईहरुले मलाई अस्ति दिन सोध्नु हुँदै थियो केयर स्किन कसरी युज गर्नुपर्छ भनेर, यसरी सबै आउँछ हैन। अनि मैले त त्यो फोटो लिएपछि चाहिँ अब यसको चाहिँ धेरै बेसी प्रोसेस हुन्छ हैन, र हामीले त्यही प्रोसेसहरू चाहिँ फलो गर्दै जानुपर्छ हैन। अन्त त्यही बेसिसमा चाहिँ अब डक्टरले मन्थली चेकअप गर्नुहुन्छ हैन। हामीले अब कतिखेर चलाउनु पर्ने, अब किट चाहिँ एकदम बदलिँदै आउँछ हैन। हामीले जति युज गर्यो अब त्यति नै अब बदलिँदै आउँछ। तपाईँहरूले फर्स्टमा चलाएकै त्यही किट आउँदैन, डक्टरले रिकमेन्ड गर्दै गर्नुहुन्छ हैन, त्यो चेन्जेस आउँदै गर्छ किटमा चाहिँ। र मैले केयर स्किन चाहिँ फर्स्ट फर्स्टमा युज गर्दा चाहिँ मेरो स्किन एनालाइसिस गर्दा चाहिँ पुरा बेसी रेड सर्कल आउँथ्यो हैन, तर अहिले चाहिँ निकै कम भएको छ अहिले गर्दाखेरि। पहिला चाहिँ पुरै बेसी यस्तो रेड सर्कल आउँथ्यो, अहिले चाहिँ यता यता मात्रै आउँदैछ हैन। त्यो पनि हराउँछ होला किनकि म डेली युज गर्दैछु हैन, सनस्क्रिन मोइस्चराइजर भयो डेली युज गर्छु हैन। अन्त त्यही भएर र म चाहिँ केमा पनि याद गर्छु भने डाइटमा पनि म याद गर्छु हैन। र मेरो मन्थली चेकअप हुन्छ डक्टरसँग, मन्थली चेकअप पनि म डक्टरसँग गरिबस्छु, उहाँले के के प्रोसेस भन्नुहुन्छ म त्यही फलो गरिबस्छु हैन। र अब हामी यति बेसी बिजी हुन्छौँ हैन, र हाम्रो स्किन केयरै गर्नु पाउँदैनौँ हामीले हैन। र तपाईहरुले मलाई सोध्नु हुँदै थियो यो केयर स्किन चाहिँ कहाँ कहाँ चाहिँ डेलिभरी हुन्छ भनेर। र यो केयर स्किन चाहिँ अल ओभर इन्डियामा हुन्छ हैन, सिक्किममा पनि अल ओभर सिक्किममै हुन्छ। तपाईहरुले एड्रेस चाहिँ अलिक राम्ररी दिनुपर्ने हुन्छ है। तपाईहरुले मलाई नै हेर्नुहोस् हैन, म त घर बसी बसी प्रडक्ट मगाउँछु हैन। यसमा के छ भने अब सबै फ्री छ हैन। यसमा प्लस पोइन्टै त्यही हो हैन, सबै फ्री छ, प्रडक्टको मात्रै पैसा लाग्छ। डक्टरसँग पनि तपाईले फ्री च्याट गर्नु सक्नुहुनेछ, मन्थली चेकअप गराउनु सक्नुहुनेछ। तपाईहरुले अब इफ भुलिहाल्यो भने नोटिफिकेसन आइबस्छ हैन। त्यसमा त एकदम राम्रो छ नि त यो केयर स्किनमा चाहिँ। यही मन परेर मैले पनि चलाइरहेको छु, यत्रो महिना भइसक्यो म चलाइबस्छु, तपाईहरुलाई होइन, भिडियो बनाइबस्छु, तपाईँहरू पनि चलाउनुहोस् भनेर होइन। र तपाईँहरूले हाम्रो कुपन कोड अझै युज गर्नुभयो भने 100 रुपिस अफ पाउनुहुनेछ। र म यो केयर स्किनको लिङ्क चाहिँ तपाईँहरूलाई कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईँहरू त्यहाँ गएर हेर्नु सक्नुहुनेछ।
अब यो सानो मान्छे चाहिँ यस्तो छ हो, उसले पनि फुल इन्जोय गरिरहेको छ यहाँ।
काट्दैछ उसको फर्स्ट टाइम
उसको फर्स्ट टाइम सवारी एक्सपिरियन्स हो, ऊ चाहिँ फुल्ली इन्जोय गरिरहेको छ। हामी चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ एउटा पार्लरबाट उहाँलाई अफर आएको थियो प्रमिलालाई, त्यहाँदेखि जाँदैछौँ। अन्त घुम्नु पनि हुने, कति घरमा बस्नु भन्ने पनि हुने, ब्याक टु ब्याक गान्तोक गएको गएकै छु। अन्त भरे सँगै फर्किन्छौँ होला, मम्मी पनि भाइहरू पनि निस्किनुहुन्छ। सो त्यसो गाइस हेर्दैछौँ आजको भ्लग के कसो हुनेछ, भोइस अलिअलि के कस्तो होला, हामी गाडीमा छौँ हो। हेलो गाइस, नयाँ हुनुहुन्छ भने do like share subscribe भनिदिनु न। सो त्यही ब्युटिफुल तपाईँहरूलाई गान्तोकमा पुगेर भेटौँला।
सो गाइस हामी चाहिँ आइपुग्यो होइन। दिदीको चाहिँ यहाँ तादोङ स्कुल गेटको यहाँनिर रहेछ, यस्तो रहेछ प्लेस चाहिँ है। अन्त यहाँदेखि यस्तो खाले छ हो। सो फेरि म चाहिँ केस बनाउन आएको होइन।
नकल पार्न आइपुग्यो।
होइन मेरो अस्ति पनि बनाएको थियो, तपाईँहरूले किन डेली बनाएको भन्नुहुन्छ होला होइन।
डेली होइन हौ, फेरि डेली त कहाँबाट गर्नु,
ए मतलब फेरि फेरि किन मतलब फेरि फेरि किन बनाउनु भएको भन्नुहुन्छ होला होइन। तर मेरो केस चाहिँ अलिकति रफ रफ छ नि त, तपाईँहरू पनि रफ रफ केस छ भने अब बनाइबस्नुपर्छ होइन। मेरो पनि त्यही हो गाइस।
त्यो झाडु र कुचोलाई अलिक पन्साउँदै मजाको सिल्की बनाएको।
त्यस्तै हो। अस्तिको मेरो
यो गाइस हिजो तपाईँहरूले देख्नु पाएन होला, प्रलपको यही हो मेन।
उसले चाहिँ यो देखाएको देखाएको चाहिँ मलाई हिजोदेखि गाइस।
त्यो के कुरा नयाँ गरेको त्यो देखेको त्यो मलाई ए चिलायो नि
अन्त हाम्रो यहाँ पार्लरको दिदी चाहिँ हाम्रै अब गाउँकै भनौँ न। अन्त त्यही भएर उहाँको चाहिँ हामीले सिङताममा पनि गरिबस्छौँ, हामी फ्यामिली नै गरिबस्छौँ होइन। उहाँको पार्लरमा सिङताममा पनि छ उहाँको पार्लर, हामी कन्टिन्यू त्यहीँ जान्छौँ। थ्रेडिङ भयो, अप्पर लिप्सहरू हामी दिदीकोमै गर्छौँ नि त। अन्त त्यही भएर मलाई दिदीले यो अस्ति मैले हेयर बनाएको भन्दा अगाडिदेखि नै भन्नुभएको थियो दिदीले होइन। अन्त त्यही टाइमै नपाएर चाहिँ अन्त आज चाहिँ सन्डे नै हो भनेर हामीले टाइम निकालेर आएको छौँ होइन। अन्त दिदीको पार्लर चाहिँ यस्तो छ। तपाईँ पनि कुछ भनिदिनुहोस् न, के हो यो
सो गाइस welcome back. जति बोलेको सुन्नुभयो बुझ्नुभयो होला। यहाँ चाहिँ हाम्रो हुनु चाहिँ हाम्रो माची हो, भाउजू पर्छ साइनोमा, हाम्रो गाउँको एउटै हाम्रो मूल गाउँको माथिको। त्यसले गर्दा यहाँबाट अस्ति भन्नुहुँदै थियो, मै भ्याएको थिइनँ, त्यसको लागि I'm really sorry हो। अन्त काकीले म अस्ति भेट्ने बित्तिकै भन्नुहुँदै थियो, फोन पनि गर्नुहुँदै थियो। आज चाहिँ हामी टाइम निकालेर आएको, प्लस हामीले यसो आउटिङ पनि हुन्छ, घर बस्दा बस्दा वाक्कै लाग्यो भन्छ बुढीले, त्यही भएर उसलाई अलिक घुमाउनु पनि हुने, आउटिङ पनि हुने भनेर लिएर आएको छौँ यहाँ।
ल ल भनिदिनु न।
ल दादा भनिदिनु न भने त ऊ छोराले भन्दैछ। हेभी चाहिँ पापा यता हेर, पापा बाबा यता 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 हो यता हो यता। अब के गर्न आँट्नु भएको अरे मान्छे? डान्स गर्न आँट्नु भएको? अब कस्तो अब ओनर तपाईँ होइन, अन्त ओनरले ओनर देखाएर भन्नु पऱ्यो नि। कसो हेर्नु अब मामाको के गर्न आँट्यो यहाँ? मामा नक्कल पार्न आँट्यो है। यहाँ चाहिँ अब स्टार्ट हुन आँट्नेछ आजको, यानि कि
फर्स्ट चाहिँ उयो के भन्थ्यो हाइलाइट गर्नुहुन्छ अरे हो, त्यहाँदेखि ट्रिटमेन्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ
तिम्रो पो यो 2025 त साह्रो फापे जस्तै लाग्यो मलाई त। हो त।
तपाईँले उडाएको छैन पैसा मैले
ओइ मैले कहाँबाट आयो पैसा?
उडाएको नि तपाईँले।
आइए यस्तो छ गाइस, छोरा दिनदिनै बदमास हुँदै जाँदैछ। अब एकछिन छोरालाई बाहिर घुमाउनु पर्छ यताउता, उसलाई चाहिँ यहाँ टाइम पास भइरहेछ। आज यहाँ गाडी हेऱ्यो, बस्यो, हल्ला गऱ्यो हो। लोकेसन चाहिँ यहाँ रहेछ। यो चाहिँ तादुङ स्कुल जाने बाटो, फ्लाइओभर यहीँ निस्किन्छ। सट्टै पाराले यो के को एटिएम हो, यो पन्जाब ब्याङ्क नेसनलकै यतापट्टि रहेछ। यहाँनिर युनिसेक्सल सेलुन नाम राख्नु भएको छैन मान्छे यसको,
छ त स्टाइलिङ।
स्ट्यालिन। वाह, कम एन्ड जोइन भन्नु लाग्छ यहाँ हुन आँटेको उहाँहरूको फर्स्ट स्टेप। त्यो चाहिँ छोरा चाहिँ कहिले हिँडेर हिँडाउँदै जानु कता है है। अब हामी चाहिँ यहाँ लन्च पढाउन आँटेको होइन, टक्कै पाराले। तिमीलाई के आयो? रामेन।
रामेन मगाइदिनु भएको छ दिदीले,
उसलाई आएको छ रामेन, मेरो लागि आएको छ यहाँ चिकन मोमो, अन्त यहाँ लाफिङहरू पनि रहेछ।
मोमो।
आज चाहिँ हामीलाई लन्च पनि प्रोभाइड गरिदिनु भयो। अन्त अब रियली ह्याप्पी, भोक यस्तो लागिरहेको थियो। म चाहिँ प्रलपलाई हेर्दै यस्तो थाकिसकेको छु होइन, प्लस अब त्यो हिजो ट्याटो गरेको हात पनि बेसी चलाउनु पनि भएको छैन हो, तर पनि अब के गर्नु, अब त्यही छ ब्युटिफुल पिपल। रामेन हेर्दा त खुवाउ खुवाउ मन लाग्यो मलाई पनि
अघि रामेनै मगाउँछ नि त।
होइन है। म ठिकै, I'm happy with momo, evergreen momo and thukpa. यो मलाई बाहिर देशकोहरू चाहिँ साह्रै रुच्दैन क्या, हामी अर्ग्यानिक मान्छे अर्ग्यानिक खान्छौँ होइन, साह्रै अरू चाहिँ।
ए गाइस
यो चाहिँ के हो, लाफिङ एउटा खाएर हाँस्नु त, लाफिङ खाएर हाँस्नुपर्छ त बुढी, हाँसिदेऊ न अब के हो।
दामी रहेछ तर।
के भएको यो मान्छे? लाफिङ खाएर हाँसेको होइन,
हेरेको हेरेको भयो तपाईँ त के गर्नु।
लाफिङ खाएर हाँसेको होइन,
सो गाइस अहिले चाहिँ हामी होइन मेरो उयो गरिरहेको छ, के भन्छ यसलाई
प्लास्टिया, बोटोप्लास्टिया, बोटोप्लास्टिया,
हजुर, बोरो ए अँ त्यो पनि के गरिरहेछ भन्दाखेरि ब्लोडो
बोडो प्लास्टिक अरे, बोडो
बोटो।
बोटोप्लास्टिया गरिरहेको छ मेरो चाहिँ है। अन्त अब यो चाहिँ कति घन्टा राख्नुपर्छ?
1 घन्टा।
1 घन्टा राख्नुपर्छ। त्यसमा चाहिँ अब लब्दाले चाहिँ उसको उयो गर्दैछ है,
अनुहार टल्काएको
फेसियल।
फेसियल गर्दैछ होइन। कस्तो हुँदैछ लब्दा?
डेली यस्तो पाए त आहा।
हो र गरेको त नि तपाईँले पहिला पनि होइन?
पहिला बिहा जन्ती जानु अगाडि, त्यहाँदेखि डाइरेक्ट अहिले झन्डै 2 वर्ष बाद होला। छोरा मान्छे भनेको यस्तो हो, छोरी मान्छेको तिम्रो हप्ता दिन महिना दिनमा केही न केही आउँछै आउँछ।
अँ के चाहिँ
कुन
हाउडाको कुरा गर्दैछ होइन। अब चाहिँ हाम्रो चाहिँ टाइम लाग्छ भन्नुहुँदैछ दिदीले। अब रात पऱ्यो भने चाहिँ के गर्नुपर्ने लब्दा?
लात पऱ्यो भने अब बास खोज्दै जानुपर्छ नि, को को छ आफन्त गान्तोकमा।
म त जानै गरेँ नि। अब भोलि भ्याक्सिन होइन भाइको।
ए साँच्ची भोक
आज हामी चाहिँ कन्टिन्यू के हुँदैछ भने हिजो पनि गान्तोक आएको थिएँ, आज पनि गान्तोक, भोलि पनि भाइको भ्याक्सिन छ होइन। अन्त अब यस्तै छ गाइस, अलिक बिजी नै भयो। अब भोलि भ्याक्सिन सकेर चाहिँ म एक दुई दिन बाद चाहिँ उता घर जान्छु होला होइन। अन्त उताबाट नि भाइ खेलाउनु मन परिरहेको छ भनेर चाहिँ बोलाएको बोलाएको छ, अन्त त्यता जाने हो। अन्त सो गाइस अहिले चाहिँ हामी अब यहीँ छौँ, कति बज्छ हामीलाई होइन, हेर्दै गर्नुहोस् तपाईँहरू।
सो गाइस अहिले चाहिँ भएको छ एराउन्ड 7 र हाम्रो जुनियर चाहिँ अब उसको खाना खाने सुत्ने बेला भइसकेको अवस्थामा मैले उसलाई के के खुवाइसकेको छु सेरेल्याक्सहरू। अब उसको सुत्ने अवस्थामा उसलाई रुमै चाहिन्छ है प्रलु। त्यो 5-7 बजे नि हाम्रो क्रिस थ्रीको क्रिस 4मा जानु आँट्नु भएको छ तिमी होइन Pralap, as a kid artist.
कति बज्यो?
ए उसलाई कति मजा आइरहेको छ त्यहाँ हो। अहिलेसम्म मलाई दङ्ग्याएर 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 मसँग खेलेर खेलेर चाहिँ यहाँ छौँ। अहिले चाहिँ यो पार्लर हाम्रै हो जस्तै भइगयो। यो चाहिँ मैले खोलेको भन्नु पनि साह्रै छ, तर मलाई पनि एउटा राम्रो रेस्टुरेन्ट एउटा प्रपर्टी खोल्नु मन छ। सायद भगवान्ले आशीर्वाद दिनुभयो भने खोल्छु होला मैले चाँडै नै है। अन्त अहिले चाहिँ तपाईँहरू पनि यहाँ आउनु सक्नुहुनेछ। अन्त यहाँ आएर नाम चाहिँ छ स्टाइलिन युनिसेक्सुअल सेलुन। यहाँ चाहिँ केटाहरूको पनि हुन्छ केटीहरूको पनि हुन्छ, आएर तपाईँहरूले गर्नु सक्नुहुनेछ धेरै कुरा। जस्तै आज मैले फेसियल गरेँ है धेरै बाद, so I am feeling really fresh, really cool, really handsome.
त म जन्मिँदैदेखि होइन है, मेरो छोरा हेर्छ, मेरो छोरा क्युट है प्रलु। ए प्रलु बाबा से बाबा प्रलु, प्रलु बाबा खोइ, बाबा खोइ,
नो मुडमा छैन भने
ऊ मुडमा छैन है। मम्मी तल भाइहरूकोमा पर्खिरहनु भएको छ, त्यहाँ गएर मम्मीहरूलाई रिसिभ गरेर सिधै घर जानुपर्नेछ। आज बाबा एक्लै हुनुहुन्छ घरमा, बाबाले गर्नुहुँदैछ धन्दापात। बाहिरको सिन चाहिँ कुच यस्तो छ गाइस, एकदमै अँध्यारो भइसकेको अवस्थामा सर्रै खुल्छ सिमसिम। यो टाइम चाहिँ मलाई ओभर दामी लाग्छ क्या, यतिखेर बाइक राइडमा हिँड्नु मजा लाग्दिन्छ। बाइक राइडमा, स्कुटी राइडमा। I am missing my bike, wish we could go anywhere है। यसो सानो राइडहरू जानु पाएको मजा आउँथ्यो होला। तर मलाई के किनिदिने अरे अलिक बादमा
जानुपर्छ। त्यो पनि सरप्राइज हो यार, सरप्राइज सरप्राइज।
होइन, सरप्राइज हो सरप्राइज मजा आउँदैन हौ अरूलाई। हकिकतमा आऊ न तिमी अलिकति,
अब एउटा बाइक नकिन्नु भएको छैन, फेरि बाइकको पुरा के भन्छ
किरा जाग्दैछ, के किनिदिने अरे?
त्यो अब हामीलाई बाइकमा हिँडिबस्ने भएर होला होइन, मलाई पुरा बाइकै फेरि किन्नु मन पर्यो होइन, त्यही भएर लब्दालाई एउटा बाइक किन्नुपर्छ भनिरहेको छु होइन। त्यो पनि अब त्यो चाहिँ कुन चाहिँ बाइक हो तपाईँहरूले भ्लगमै देख्न सक्नुहुनेछ होइन, तर अहिले होइन, बादमा हो, अलिक बादमा होइन, त्यो
अलिक बादमा, झन्डै 2-3 साल बादमा है। 2-3 सालमा त छोराले साइकल माग्छ।
त साह्रै बेसी भइगयो नि। अब हेर्दै जाउँ कहिले हुन्छ होइन।
अँ त्यो भाइले पनि। सो त्यही ब्युटिफुल पिपल, तपाईँहरूलाई अब एकछिनतिर भेटौँला है। अनि तपाईँहरू पनि यहाँ आएर गर्नु सक्नुहुनेछ। हाम्रो नाममा आउनुभयो भने, लप्ता भ्लग्स फ्यामिली भएर आउनुभयो भने तपाईँहरूले सर्टन एमाउन्ट अफ डिस्काउन्ट पाउनु सक्नुहुनेछ, त्यो चाहिँ मलाई यकिन छ। अन्तको त्यही हो, अहिले हामी पर्खिरहेको छौँ। अब उसको वास हुन्छ, उसको स्ट्रेट गरिसकेको फाइनल रिजल्ट अब पछाडि फर्केर देखाइदिनु न।
अब चाहिँ फाइनल रिजल्ट आउनु आँट्यो गाइस।
टोइलेट गर्नु थाल्यो फेरि।
हुँदैछ कहिलेदेखि भन्नुभएको थिएन,
लु भाइ, कम अन प्रलु, यस।
त्यहाँ नदेखाउनु न। अन्त आज चाहिँ मैले for the first time colour गरेको होइन, मैले नभए कहिले कलर गरेको छुइनँ गाइस। अन्त
लाइक बच्चा आउँदैछ।
कलर पनि अब गर्छु सोचेको थिएँ, गरेँ होइन। अब कस्तो देख्दो रहेछ गाइस मलाई तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। आज चाहिँ म किन अब सिङताममै गर्दा हुन्थ्यो त भन्नुहुन्छ होला होइन, तर अब सिङताममा चाहिँ दिदीको अब पुरा बेसी क्लाइन्ट हुन्छ नि त, किनकि त्यतैको भएर पुरा बेसी मान्छे आउँछ, डिस्टर्ब हुन्छ भनेर चाहिँ दिदीले मलाई यतै बोलाउनु भयो होइन। अन्त यहाँ चाहिँ म मात्रै थिएँ आज, अन्त त्यही भएर राम्रो भयो गाइस, त्यति नै।
Hello beautiful people, finally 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 भन्ने बेला आइसकेको छ। फाइनल लुक्स पनि देख्न सक्नुहुनेछ तपाईँहरू। हाम्रो thanks to माचीलाई है। माची चाहिँ ओनर अरे, तर ओनर नदेखे। तपाईँहरू आउनु सक्नुहुनेछ यहाँनिर। यहाँ आएर you guys can enjoy the facility she is giving over here. अन्त हामीलाई त लन्च पनि दिनुभयो, अरूलाई त सायद दिनु हुँदैन होला। चिया चाहिँ दिनुहुन्छ, कफी चाहिँ दिनुहुन्छ होला है।
यहाँ चाहिँ पुरा बेसी दिँदो रहेछ भन न।
चिया चाहिँ अब के गर्नु, तपाईँ सुब्बिनी हो, सुब्बा त होइन नि है, तामाङ होइन। अन्त कस्तो तामाङ चिया पुरा खाँदो रहेछ, हाम्रो तामाङहरूले त खाँदैन यति साह्रो कि।
खान्छ मामाले।
अन्त यहाँ चाहिँ मेरो बेबीको लुक्स हेर्नुहोस् होला। Baby turn that side, turn that side. 3 2 1 10। खोइ फर्क न अब यता। ए तेरिका हो, सल त तिमीले कलर यही लाउँछु भनेर यही म्याचिङ लगाएको जस्तो छ त,
होइन पुरा चिसो भयो नि त।
राम्रो देखियो। गाइस कमेन्ट गरिदिनुहोस् होला है, कमेन्ट गरिदिनुहोस् होला मेरो बुढियालाई कस्तो दिएछ।
मेरो फर्स्ट टाइम हो रेड कलर चाहिँ।
रमाइलो मजाको है। के हो नङ नेल पलिस पनि रातो, यता पनि रातो रातो, जब राति तब बुढी ताती भनेको चाहिँ यही हो, अरू के होइन।
इयरिङ पनि रातो।
के हो प्रवीण भाइ, त्यही होइन। मेरो भाइ पनि सिलगढीबाट आइपुगिसक्यो बिचरा, घर जानुपर्ने मैले रुङ्गाएँ। 8 बजीको हो। आइयो मेरो भाइलाई साह्रो दुःख छ, एक दिन सुखको दिन आउँछ होला है। अब त्यही छ गाइस, यत्तिकै हामी यहाँबाट निस्किँदै गरेको तपाईँहरूलाई फेरि लास्ट एउटा लोकेसन देखाइदिइरहेको छु हो। सर्टै पाराले आउनु सक्नुहुनेछ। यहीँ छ board, style unisexual salon, opposite of Tadong school जाने बाटो। यहाँभित्र चाहिँ कुछ यस्तो छ, सर्टै पाराले। लु बाई गरिदिनु नि त्यसो भए मामा, बाई गरिदिउँ, बाई।
बाई।